अघि त मलाई कराउँदै थिइस् त अनि। तपाईँको साथीलाई पनि बस भन्नु न, उभिएको हेरेको हेरे भयो तपाईँको साथी त।
अलिक लजावटी छ क्या। यति आऊ न यता बस। सुन्नु न,
भन्नुहोस् न।
समयले पनि डाँडा काटे जस्तो छ होइन, माथि मेला पनि भर्नु छ, अब फर्किन नि पर्छ, अलिक छिटो जाउँ होला हौ।
ए हो त, साँच्चै ढिलो भइसकेछ, जाउँ है, भरे ढिलो हुन्छ, जाउँ जाउँ।
अँ जाउँ न, ल।
बिस्तारो आउनु है, लड्नुहुन्छ नि फेरि।
ए हुन्छ,
ल आउनु न, बस्नु।
बस्नु अप्ठ्यारो होला नि।
होइन, मजाले बिस्तारो जानु। ए लड्नुहुन्छ है, राम्ररी समाउनु है, नलजाइकन समाउनु है।
ए हुन्छ।
मेरो साथी तान्छु त कहाँ पुग्यो?
ए तलै पो बसिरहेछन् होला है।
ल नजाने। ओ तान्छु, होइन मेला नजाने तान्छु, कस्तो नमर्दा रहेछ, सोल्टिनी तानेर लिन जाउँ, ढिलो भइसक्यो।
सोल्टिनी औ हामी पनि जाउँ होला हौ।
ए हुन्छ, जाउँ न।
ल जाउँ।
तपाईँको साथी र मेरो साथी पनि लपर्ला जस्तो छ,
बिस्तारै पर्छ होला, अहिले त त्यस्तो सोचि नै हाल्नु हुँदैन। बिचरा दुईजना पहिलोचोटि भेटेको अनि अप्ठ्यारो मानेको होला नि।
त्यही भएर होला है लजाएको। ए अब जाउँ जाउँ, हामी पनि जाउँ।
ल ल,
जय विश्वकर्मा बाबा यार, आज त मेरो लभ पर्नु नि यार। केटी राम्री छ, बोल्नै सक्दिनँ, के गर्नु, लभ परोस् यार आज। सोल्टिनी किन लजाउनु भएको, आउनु न बस्नु जाउँ, ढिलो भइसक्यो,
आएर बस न, ढिलो भइसक्यो।
बस्नु न। लड्नुहुन्छ है, बिस्तारो बस्नु है, अप्ठ्यारो नमानी बस्नु है, नलजाइकन लडिन्छ नि फेरि।
ल जाउँ है, जाउँ है।
आम्मामा, कस्तो राम्रो ठाउँ है, गल्ली पनि।
अनि
आम्मामा, कस्तो राम्रो ठाउँ, साह्रै गल्ली पनि।
हजुर
एकछिन बसेर गफ गरेर जाउँ है।
बस्नु त।
बसौँ न, उस पछाडि तान्छोलाई पनि पर्खिनु पर्ने हुन्छ, के गर्दैछ, आइपुगेकै छैन।
ए साँच्ची अझै आएकै रहेन रहेछ। हो बिस्तारै बिस्तारै सोल्टी।
ल यहाँ पो बसौँ ल।
ए हुन्छ।
ए अब साथीलाई पनि तान्छोलाई पनि पर्खिनु पर्यो। त्यो के कसरी पो ढिलो आयो?
खै सँगसँगै हिँडेको जस्तो लाग्यो सोल्टी, अझै आएनन्, कहाँ चाहिँ गएछन् हौ?
त्यही त सँगै हिँड्ने त के पो भयो? केही त भएन नि, तर फोन गर्छ नि के भयो भने।
गाडी त बिग्रेन कि?
हुन्छ बसौँ न, आउनु ल।
हुन्छ हुन्छ।
कस्तो आनन्दको ठाउँ,
हरियाली अनि बिचमा चौतारो रहेछ नि त।
त्यही त, कति राम्रो ठाउँ। बस्नु सोल्टिनीको लागि फोहोर लाग्छ है, फोहोर लाग्छ।
लु पर्दैन है त्यति साह्रो गर्नु त।
ल बस्नु ल।
ल धन्यवाद।
हस्।
कहाँ गएछन्?
त्यही त, खै आयो, अब त आइपुग्नु पर्ने, अझै आइपुगेको छैन।
ए साँच्चै सोल्टी, अनि अहिले त चुनावी माहौल छ, तपाईँ चाहिँ कसलाई भोट दिनुहुन्छ हौ?
खै ओ सोल्टिनी, म त खासै अब यस्तो चुनाव पार्टी सार्टी पनि खासै मतलब नराख्ने मान्छे। अब खै म त भोट हाल्दिनँ होला हौ सोल्टिनी। मलाई त यो नेपालको कानुन देखेर, यो राजनीतिक देखेर मलाई त वाक्कै लाग्छ।
कहाँ त्यसो भनेर हुन्छ हौ सोल्टी? यो हाम्रो मत अधिकार त हाम्रो हो, अधिकारलाई चाहिँ हामी खेर गर्नु हुँदैन। र यस्तो हो, पार्टी भनेर पार्टीलाई चाहिँ दिने होइन नि त। र कसले राम्रो काम गरेको छ, काम पनि हेर्ने हो। अहिले त त्यो सोसल मिडियामा देखिहाल्छ कसले के कति गर्छ भनेर, त्यो पार्टी हेरेर दिने नै होइन नि।
हुन्छ, अब मलाई त खासै त्यो पार्टी सार्टी यता त्यता ठिक पनि लाग्दैन।
हजुर।
अब सोल्टिनीले भनिहाल्नुभयो, हान्ने बेलामा चुनाव आएको बेला सोल्टिनीलाई म कल गर्छु नि, हुन्छ।
अब मलाई कल गर्नुपर्छ त हौ अनि चुनावको बेला पनि।
अलिकति सोल्टिनीलाई अलिकति थाहा हुन्छ भनेर नि, कसलाई हान्दा अलिकति राम्रो हुन्छ भनेर म फोन गर्छु नि, हुन्छ।
हो। ए हुन्छ त्यसो भने।
ल साथीहरू पनि आएन, खै के भयो, फोन गर्नुपर्छ होला।
फोन गरी हेर्नु न। अब त आउनु भने कि उनीहरूको गाडी बिग्रेको।
त्यही त, खै आइपुगेको छैन सोल्टिनी।
निकै बेर भइसक्यो।
त्यही त सोल्टिनी आएछ नि त, ऊ पर आउँदैछ, किन पो ढिलो गरेर आएछ?
हजुर। खोइ कहाँ? ए होइन, त्यो त मेरो साथी होइन जस्तो छ त अनि।
ल हो र, ए साँच्चै हो त।
त्यसो जस्तै देख्छु त। होइन के पो भयो?
ल खै खै अब तपाईँको साथी कहाँ गयो?
ला मलाई त मार्छ त अनि। को नि त तपाईँको साथीलाई सोध्नु, म त त्यसो मान्दैन नि।
ए ल ल, होइन आउँछ आउँछ अनि सोधौँ न।
जाउँ त सोधौँ।
यिनीहरू त यहीँ पो बसिरहेको रहेछन्।
ए दाइ र दिदी भन्नुभएको उहाँहरू नै हो?
अँ
होइन तान्छु, होइन फेरि यार केटी त अर्कै छ त यार, को पो लिएर आयो नि हेर त।
अब यो मेरो साथी चाहिँ कहाँ जाने त अनि? अब ला
ला साँच्चै
खोइ मेरो साथी आन्टी मान्छे आएको अरे।
ओ केटा त के खतरा छ के यार, पाट पाटैमा गर्लफ्रेन्ड खेलेर आउँछ यार। आइज आइज ल रोकेर आइज, लु एकछिन बस, बसेर गफ गरेर आइज ल।
ल ल, अब एकछिन बसौँ है, हामी पनि बोलायो खाऊ त लु।
ए हुन्छ नि, म झरौँ।
बिस्तारै झर्नु, लड्छौ नि फेरि।
ल केटा बस्नु।
खोइ मेरो साथी
छ्या, तपाईँको साथी त यस्तो घमण्डी रहेछ, रिस उठेर म त घरमै छोडिदिइराखेर आएको हो।
के भन्नुहुन्छ?
मेरो त दिमाग खराब गरेर बाटोदेखि घुरेर गइनँ, म घरमै पुर्याइदिएँ नि मैले तपाईँको साथी त।
अनि ऊ चाहिँ
अब बाटोमा भेटेर ल्याएको सोल्टिनी।
त्यसरी कहाँ हुन्छ हौ? अनि मेरो साथी बिचरा।
अनि त सोल्टिनी पनि बजार आउँदै हुनुहुन्थ्यो, सँगै ल्याएर आएको नि एक्लै भएर।
ल अब मलाई त मार्छ र मेरो साथीले।
किन मार्छ हौ त्यो रिस घमण्डी मान्छे, फर्केर घर जाने मान्छे किन मार्न?
ल अब के गर्नु?
के टेन्सन गर्छ हौ, म तिमीलाई पुर्याइदिउँला नि त, के टेन्सन गर्छ?
हाम्रो
रहने साथी साथी।
अब हुनु त हो कि सँगै अब साथी नभएको मेरो केटाले के गरोस्, तर भाइ के त अलिक खतरा रहेछ।
होइन, तपाईँको मेरो साथीको चिन्ता छैन तपाईँलाई?
होइन अब त्यत्रो अब झन् सँगै अब मेला जाउँ भनेर अब त्यत्रो आएको बाटोमा त्यस्तो भयो, अब के गर्नु त, त्यस्तो नरिसाउ न अब।
कसरी नरिसाउनु अनि?
होइन अब साथीले अब त्यस्तो भनिहाल्यो त अब समस्या त्यस्तो भयो,
तपाईँको साथीको गल्ती छ होला है, केही न केही गरेको छ। मेरो साथी त त्यस्तो थिएन नि फेरि।
होइन अब उनीहरू बिचमा के भयो कसो भयो, तर उनीहरूकैमा छ, तर तिमी चाहिँ नरिसाउनु पऱ्यो। बरु साथीले गल्ती गरिगयो, सरी नि त साथीको लागि।
कसरी चाहिँ नरिसाउनु? लास्ट साथी फेरि।
ओके।
होइन है तान्छु, सोल्टिनी त ल्याइस् केटा बाटोदेखि उठाएर। अब तिमीहरूको लिम्बूहरूको त केटा तिन पुस्ते खेदाउँछौ, साइनो पो सोध्या छस् कि छैनस् नि केटा?
मैले त सोधेकै छुइनँ, म त बाटोमा आउँदै हुनुहुन्थ्यो सोल्टिनी त भनेको छुइनँ, सोल्टिनी भनेको छैन, म त्यतिकै उठाएर मात्रै ल्याएको हो क्या बाटोदेखि।
ल त्यसो भए केटा लु साइनो केलाएन।
ल अब सोध्नु पर्यो। ए साथी, अघि त हतार हतारमा थियौँ दुईजना नै, अनि केही पनि सोध्नु मैले त पाइनँ पनि। साथी तपाईँको नाम खर्च के पर्यो?
ए साँच्चै नि, मेरो नाम चाहिँ बसन्ती सम्बाहाम्फे हो। अनि तपाईँको नि?
मेरो तान्सो वाङदेन हो,
ए अनि मामाली खाल चाहिँ कता पर्यो नि?
फेदिम हो, 24तिर हो।
ए।
अनि तपाईँको नि?
ए मेरो चाहिँ यहीँ पर शेर्माहरू हो, माङ्जामुको।
ए हो र, ल त्यसो भए त केही छैन लागेको त साथी सोल्टिनी पो पर्नुहुन्छ क्या हो।
हजुर। होला होला।
ल है केटा, तिमीहरूको साइनो पनि लाग्दैन रहेछ। अब चाहिँ राम्रो गर है, फेरि अघिको जस्तै बाँदरको हातमा नरिवल अडिँदैन भन्थे पहिलेको बुढापाकाको उखान।
यस्तै होला नि फेरि।
कहाँ हुन्छ हौ त्यस्तो, अघिको त त्यो त केटी साह्रै घमण्डी थियो र हो।
ल ल, अब जे जस्तो भए पनि ढिलो भइसक्यो, आज तिमीहरूलाई पर्खिँदा पर्खिँदै ढिलो भइसक्यो। अब जाउँ होला है, अब ढिलो पनि भइसक्यो मेला।
ल जाउँ जाउँ जाउँ, ढिलो ढिलै भेट्छ जाउँ।
ल सोल्टिनी, अब ढिलो भइसक्यो होइन, अब चढ्नु ल जाउँ अब।
हजुर हजुर, थाम्ने तर म लड्छु नि फेरि।
ल ल ल, टेन्सन नगर्नु न।
ल सोल्टिनी चढ्नु जानुपर्छ अब मेला।
ल राम्रोसँग थाम्नु है।
हुन्छ चढौँ है, नलजाइ बस्ने, लडिन्छ नि फेरि।
चढेँ है।
ल आइज, चल्दै जाउँ है।
मैले।
कत्रो ठुलो ठुलो माछा रहेछ नि,
त्यही त, कस्तो राम्रो बजार है कति राम्रो यिनीहरू, कस्तो राम्रो है लुगाहरू, कति राम्रो।
नरिवल पनि रहेछ नि।
त्यहाँ हेर त कति राम्ररी धान नाच्दै हुनुहुन्छ, आफ्नो संस्कार कति मजाले झल्काउनु भएको है। अझै पनि अन्त बचाइराख्नु भएको रहेछ नि आफ्नो संस्कार।
संस्कार संस्कृति त बचाउनै पर्ने हुन्छ, तर अहिलेको जेनेरेसनमा चाहिँ कस्तो भने हामीले चाहिँ आफ्नो संस्कार संस्कृतिलाई बिर्सेर परैको संस्कार संस्कृतिलाई अँगालिरहेको छ। त्यसैले गर्दा मलाई त यो धान नाचिरहेको दृश्य देख्दा चाहिँ मलाई चाहिँ नाचौँ नाचौँ जस्तो लाग्यो हो। के छ तपाईँको?
ला ए हो र, लु त्यसो भए हामी पनि जाउँ न धान नाच्न है।
अँ हो नि। ए ल हुन्छ, जाउँ न ल। सेवारो, यति मजाले तपाईँहरू धान नाचिराख्नु भएको छ, हामी पनि धान नाच्न पाउँछौँ?
हुन्छ ल।
ए
लिम्बूको
।
अब सुन्नु न, धान धेरै नाचियो,
हजुर हजुर
समय पनि बितिसक्यो, अब मेला पनि अरू ठाउँ पनि घुम्नुपर्छ।
हजुर हजुर
तपाईँहरूको संस्कारमा त संस्कृतिमा यसरी घुम्न पाउँदा धान नाच्दा मलाई धेरै खुसी लाग्यो।
हजुर।
अब हामी यति नै नाचौँ है।
हुन्छ। केरेको आइनाङ कमेला याराङमा सेमै सेवारो ल सेन्दिरो। ए पोङ्स्नु आदङ मासे आदङ मासे लु आदा च्यासङ अखन्दिक अखे सुख स्वस्ति हासुमाङ थुमुम ल आङ्ग्यानु। ए पोङ्स्नु आदा च्यासङ पखन च्या हासुम थुमुम लो च्या आदेक पन अनि याक्थुङ बारेको अनि
आज त साह्रै रमाइलो भयो तपाईँहरूको कल्चरमा धान नाच्दा, कति रमाइलो भयो आजको हाम्रो मेला त।
हजुर। धान पनि नाच्यो, रमाइलो भयो। यो मुन्धुमको टुक्काहरू चाहिँ जुन धानको पालामा नाच्दाखेरि चाहिँ टुक्काहरू सुनिँदै जाँदाखेरि चाहिँ एकदम सुनौ सुनौ लाग्छ, मजा पनि हुन्छ। र जबसम्म सुनिँदैन र बुझिँदैन तब चाहिँ अलिकति अप्ठ्यारो लाग्छ क्या।
म त अब अलिक अलि अलि अब गाउँघरमा यसो सुनेको होइन, अब हामी त फेरि तल्लो जातको पऱ्यो
हजुर, त्यसो त नभन्नु न
होइन। अब मान्छेले दिल खोलेरै अब भन्न नसके पनि अलिकति आफूलाई चाहिँ तल्लो जातको महसुस हुन्छ। तर आज मलाई धेरै खुसी लाग्यो यो मेलामा तपाईँहरूको संस्कार संस्कृतिमा नाच्न पाउँदाखेरि एकदम खुसी लाग्यो। अब
धन्यवाद त्यसको लागि। होइन, आफूलाई त्यसरी डिमोटिभेट गर्नु हुँदैन, आफूलाई त सधैँ आफूलाई माया गर्नुपर्छ, त्यसो सोच्नु हुँदैन नि त। एक दुईजनाले सोच्यो भन्दैमा उनीहरूको सोचलाई चाहिँ परिवर्तन गर्नुपर्ने हो क्या।
एकदम खुसी लाग्यो है। ऊ पर हेर्नु न कस्तो राम्रो जेरी है,
खाने हो ल जाउँ ल,
छ न कस्तो भयो। भयो ठिक छ।
खाउँ न ल। बजार त धेरै डुल्यौँ होइन, अब मेला।
त्यही त, कस्तो राम्रो जेरी हेर्नु त। यहाँ को हुनुहुन्छ होला?
थाहा छ रोटी र जेरीहरू बनाउँदाखेरि नि जसको अनुहार राम्रो हुन्छ त्यस्तै टक्क हुन्छ अरे, जसको अनुहार नराम्रो भएन भने चाहिँ त्यो जेरी र रोटी पनि नराम्रो हुन्छ अरे क्या।
हजुर हजुर, हो र, तपाईँले बोल्नु भयो भने त झन् कस्तो राम्रो होला है।
मलाई त आउँदैन त।
आमामा हेर्नु न कस्तो राम्रो।
के खाने हो, रोटी खाने कि जेरी खाने?
के खुवाउनु तपाईँलाई के ठिक लाग्छ त्यही लिनुहोस् न।
दुइटै लागिरहेको छ, तर एउटा मात्रै खाउँ न, रोटी खाउँ न ल।
हुन्छ हुन्छ
हामीलाई रोटी कसरी आन्टी? 100को छवटा, 100को छवटा हुन्छ।
हजुर, ए दिनुहोस् न, खुवाउँ है। हुन्छ, दिनु न।
प्याक गरिदिनु न, यहाँ राखौँ न, अलिक अप्ठ्यारो लाग्यो कि कहीँ बसेर
ए हुन्छ, भरे पर बसेर।
गफ गर्दै खाउँ न ल।
हुन्छ,
अब यहाँनिर मेलामा फेरि कसैले देख्यो भने अलिक मार्छ।
त्यही त, फेरि फोहोर पनि लाग्छ नि त यस्तो धुलोहरूले।
त्यो त हो कि फेरि बुवाहरूले देख्नु भने मार्नुहुन्छ नि त।
पर त्यही त, गफ गर्दै खाउँ है।
पर कहीँ बस्ने ठाउँमा गएर खाउँ न ल।
हुन्छ।
यहाँको अलिक राम्रो ठाउँ कहाँनिर छ?
धन्यवाद। ल सुन्नु न, पर कुसायकमा गएर बसेर खाउँ है शान्तमा।
हजुर भन्नु त। ए हुन्छ, ल जाउँ।
ए ल हुन्छ।
मेला त अहिले त निकै ठुलो लाग्दो रहेछ नि।
एकदम ठुलो है, आज त धेरै रमाइलो पनि भइरहेछ।
यो चलान अहिले यहाँ सहर बजारतिर त यो नाङ्गोहरू त पुरा प्लास्टिकको आउँछ, तर यहाँ त अझै पनि चोयाले बनाएको आउँदो रहेछ नि।
अँ त्यही र त, यो त कस्तो है, पहिलेको जस्तो नि बजार अझै पनि कस्तो लागेको।
अहिले त कतिपय त बजारहरू मासिँदै गयो।
अँ हुन्छ त, अब पर गएर बात मार्दै खाउँ है।
ए हुन्छ ल।
साइनो पनि केलाई साइनो पनि नलाग्ने रहेछ, अबदेखि म सोल्टी नै भन्छु ल।
ए हुन्छ नि सोल्टी।
ल सोल्टिनी, बजार पनि आइपुग्यो, बजार यसो घुम्नुपर्छ है।
ए हुन्छ नि सोल्टी।
अनि के के काम छ भने गरौँ सँगै है।
ए यहाँ यसो राम्रो राम्रो स्वेटर रहेछ, स्वेटरहरू हेरौँ न एकचोटि बरु।
ल हुन्छ।
यिनीहरू पनि ठिकै हुन्छ होला नि।
अँ ठिकै रहेछ।
अन्त यता यताहरू हेरौँ, यता यिनीहरू पनि ठिकै होला होइन हेर्दा त।
अँ ठिकै छ।
अन्त
तिमीलाई चाहिँ कस्तो कस्तो खालको चाहिँ मनपर्छ हौ हाम्रो सोल्टिनीलाई चाहिँ?
ब्यागहरू पनि अब मन परिहाल्छ नि, मन परेको चिजहरू त सोल्टी।
ल सोल्टिनी, अब अहिले चाहिँ यस्तै भइहाल्यो। अर्कोचोटि चाहिँ म तपाईँलाई मनपर्ने चिजहरू किनिदिन्छु है ल।
ए पक्का किनिदिनु हुन्छ नि?
किनिदिन्छु है।
ल हुन्छ।
यता कपडा पसलतिर पनि घुमिसक्यो। यहाँ परको मेला चाहिँ कस्तो लाग्दैछ, घुम्नु जाउँ है।
ए हुन्छ नि।
यता मेला त ठुलै लाग्ने रहेछ।
अँ रहेछ नि।
गाडीको
दालहरू पनि रहेछ।
यो अर्ग्यानिक सबै सामानहरू बयर पनि रहेछ त।
रहेछ, बयरहरू पनि ल्याउनु भएको रहेछ, आलुहरू, इस्कुसको जराहरू है। यता यता पनि हेर्दै जाउँ न है।
ल हेरेको चाहिँ मस्त सुन्तलाहरू पनि रहेछ हौ। यतिखेर पनि सुन्तला पाइँदो रहेछ है।
अहिले अब सिजन चाहिँ सकिन आँट्यो होला, त्यही पनि निकालेको होला।
जेरी पनि कस्तो दामी रहेछ।
अँ रहेछ, रोटीहरू, जेरीहरू होइन।
यो खोर्सानी किन राख्नुभएको आन्टी?
अब हेर्नु न, त्यो बोराको लुगा लाउने मान्छे नि रहेछ।
ए साँच्चै कस्तो खालको लुगा लगाएको, अब त लाक्पा ब्रो जस्तो छ त यस्तो हेर्दा त।
अन्त नि।
ए कस्तो दामी ड्रेस बनाएर कस्तो सबजना मान्छेले जिस्काउने इन्टरटेनमेन्ट गर्दै हिँड्दो रहेछ है हाम्रो ब्रो चाहिँ।
हजुर होइन।
हजुर, मेलामा सबै रमाइलो। अब यो खाउतेहरू पनि यहीँ पो रहेछ त।
अब आउनु न, भेटौँ न।
आमा, हेर त कस्तो सागहरू पनि कति राम्रो हो।
साग पनि राम्रो रहेछ अनि गुन्द्रुक पनि मिठो जस्तो छ क्या यो।
अन्त त्यही र त। ए कान्छोहरू पनि यही पो रहेछ त।
ए हो र, अघि साथी नि।
अँ त्यही त।
लु अब सँगै जानुपर्छ होला नि।
ओ खाओते के अनि
ओ ओ तँ पनि यही पो हो।
अनि सोल्टिनी पाएपछि त साथी बिर्सिनु, एक्लै एक्लै डुल्दै बस्नु।
एक्लै ऊ आफै यार, ऊ के हो यार, नयाँ गर्लफ्रेन्ड पाएँ भन्दैमा यार ऊ जाउँ यता माथि कुसायकतिर एकछिन।
कतातिर हौ जानु र कुसाइमा?
अँ एकछिन घुमेर आउँ न।
ल जाउँ न त, के छ र।
ल ल।
दिदी सेवारो, यो बदाम कति रुपियाँ एक पोकाको? आमा कति महँगो होइन? यो चाहिँ 100 रुपियाँ। एउटा प्याक गरेर दिनु न, माथि गएर खानुपर्ने। ए आफै हाल्नुपर्ने? दिदी लिनु पैसा। सोल्टिनी जाउँ।
ओ खाओते हो नि त उमाथि हाङ
खै खै, अघि त जाँदिनँ भन्दै थिएन हामीसँग।
त्यही त खुबै।
उसको तरिन्छ त माक्ख घुम्दैछ। छोड्दे जाउँ।
उकालो रहेछ यो सिँढी चढ्दा त।
त्यही त है, कति राम्रो फेरि है।
अँ, आजको मौसम पनि राम्रो छ हौ।
त्यही त, म त यहाँ त एक्लै भए त हिँड्नु सक्दिनँ थिएँ होला,
ए अनि
तिमीसँग हिँडेर होला साह्रै जाँगर चल्छ क्या।
ओहो, अनि तपाईँ त गफारी सङ्घको त अध्यक्ष नै हुनुहुन्छ कि क्या?
होइन नि, के को गफाडी हुनु नि, म त त्यो सिधा छु, नत्र तान्छोलाई सोद्धा हुन्छ होइन तान्छो?
हावा हो र, हावा पनि मजाले चलिरह्यो क्या।
त्यही त है, कति शीतल, कति राम्रो। यहाँ हेर न, आमामा सब यासुक देखेको है यहाँबाट, देखेको है यहाँबाट, कस्तो राम्रो ठाउँ है।
हजुर
ए यहाँ बसौँ न है, कस्तो राम्रो ठाउँ हेर त।
हुन्छ, मेला पनि अझैसम्म लागिरहेको रहेछ नि।
त्यही त, यहाँ एकछिन बसेर गफ गरौँ ल। ए तान्छु ल, हामी यहीँ बसौँ ल, एकछिन यहाँ बसेर गफ गरेर जाउँ न।
लु बस।
अब सँगै आएको के गर्नु सोल्टिनी?
हुन्छ, बसौँ न एकछिन दाइहरूसँग।
साह्रै राम्रो है।
लास्टै नि हो, सोल्टिनीलाई लास्टै जाडो भयो जस्तो छ। अनि सोल्टिनी तपाईँलाई मेला चाहिँ कस्तो लाग्यो आजको?
राम्रै लाग्यो, राम्रै उठिरहेको थियो।
अनि आज त हाम्रो पहिलो भेट हो, मलाई त तपाईँ त एकदम राम्रो लाग्यो। तपाईँलाई म कस्तो लाग्यो? एकदम फ्रेन्डली हुनुहुँदो रहेछ, मजाले बोल्नुहुँदो रहेछ।
मलाई पनि हजुर ठिकै लाग्यो, ठिकै हुनुहुँदो रहेछ। अब बिस्तारै चिनजान गर्दै गएपछि थाहा हुन्छ।
साँच्चै आज
हजुर
हारबेतीसँग हामीले यो मेला घुम्दाखेरि धेरै रमाइलो लाग्यो।
हजुर
तपाईँहरूको संस्कार कल्चर पनि नाच्न पाइयो, रमाइलो गर्न पाइयो, साह्रै खुसी लाग्यो मलाई त।
हजुर। ए हो र, अनि तपाईँ पहिलोचोटि नाच्नुभएको हो दा नाच?
एकदमै पहिलोचोटि हो। अब हुन त अब गाउँघरमा अलिक अर्कै नजरले हेर्छन्, तैपनि आज चाहिँ मान्छेले के भन्यो होला है।
किन के भन्नु नि, त्यो त अब एकदम मलाई पनि खुसी लागिरहेछ तपाईँसँग आफ्नो कल्चरमा चाहिँ अब धान नाच्न पाउँदाखेरि आफ्नो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्ने एउटा सन्देश जनाउनुको लागि सँगसँगै त्यहाँ तपाईँसँग धान नाच्दा म पनि एकदम खुसी नै छु होइन। त्यो कसले के भन्यो भनेर सोच्ने नै होइन नि त, जे सही हुन्छ त्यो सहीको लागि त अलवेज सही हुनुपर्छ क्या।
हुन त हो, मलाई पनि धेरै खुसी लाग्यो, तर अलिकति मनमा चाहिँ दुखी लाग्यो।
किन मसँग धान नाच्दा?
होइन अब तिमीसँग त होइन, अब तिमीसँग त नाच त मलाई कति रमाइलो लाग्छ नि, तर अब समाजले के भन्ला कि अब त्यत्रो मान्छेहरू थियो मेलामा।
ए त्यसको लागि टेन्सनै नगर्नु न, त्यस्तो केही हुँदैन। त जस्तै तपाईँले हाम्रो कल्चरलाई अप्नाउनु भयो होइन, र एउटा माया गरेर तपाईँले मसँग धान नाच्नुभयो, त्यो त खुसीको कुरा हो नि।
हजुर
त्यस्तो कसले के भन्छ भन्ने कुरातिर नै गर्नु हुँदैन क्या।
ए हुन त होस्, यो कुरा यहीँ छोडिदिउँ ल। यो अघि किनेको छ यो खाउँ न है।
ए हुन्छ। ए के पो किनेको थिएँ म?
अघि हामीले सेल रोटी किनेको थियौँ।
ए
यो थाहा छ यो सेलरोटीको अर्थ?
अँ, मलाई त थाहा छैन त, भन्नु न।
लपर्दाखेरि रुमाल दियो भने अरे सम्बन्ध छुट्छ अरे, तर यो सेलरोटी दियो भने जहीँ तहीँ घुमेर भए पनि सम्बन्ध रहिरहन्छ।
ओ
लिनुहोस्।
लु त्यसो भए अर्थ सँगसँगै सेलरोटी दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हजुर हस्, thank you. मिठो मानेर खानु ल, नमिठो भयो भने।
अब तपाईँको अनुहार सँगसँगै यो रोटी पनि हेर्दा त राम्रै देखिन्छ, सायद जस्तो देखिन्छ त्योभन्दा धेरै मिठो होला भन्ने आश गर्दै म खान्छु ल। लु तपाईँ पनि खानु न, अनि
हस् हुन्छ, हस् हुन्छ,
चढाएर खानु है, फेरि बिरामी हुनुभयो भने।
ओके।
खाउ न लु। ए तपाईँको साथीहरूलाई पनि बोलाउनु न।
ए साँच्चै हो त है। ओ तान्चो, ए हामी मात्रै पो खान आँटेछौँ, हामी त यहाँ कुरा गर्दा गर्दै हामीले मात्रै खान आँटेछौँ। यो तिमीहरू पनि खाऊ न, यो तिमीहरू पनि खाँदै गर न, खाँदै गफ गर न।
ल के रहेछ?
सेलरोटी पो रहेछ त हौ, सेलरोटी पो रहेछ त। ल एउटा मात्रै छ सोल्टिनी, आधी आधी खाउँ है कि खानुहुन्न हौ सेलरोटी? मिठो रहेछ हौ सोल्टिनी सेलरोटी त।
मिठो रहेछ नि।
साँच्चैकै मिठो है, तिमी जस्तो राम्री, यो रोटी पनि मिठो
रोटी पनि राम्रै।
मिठो।
ओ खाओते
हो
तँ एकछिन सोल्टिनीसँग बस्दै गर, म चाहिँ माथि सोल्टिनीसँग कुसाएको डाँडा घुमेर आउनु पर्यो।
ल ल जा न जा ल।
जाउँ सोल्टिनी एकछिन कुसाएको डाँडातिर घुमेर हाम्रो खाओतेहरू पनि एकछिन गफ गर्दै बस्छ ल त। ल ए अँ साँच्चै ओ खाओते भरे सँगै जानुपर्छ है फेरि।
ए ल ल ल हुन्छ जा न, पर्खिन्छु म, सँगै जानुपर्छ, सँगै आएको के को तलै छोडेर जाने, जा जा।
आमा सोल्टिनी ऊ पर गाउँ त कस्तो राम्रो गाउँ
ऊ परको गाउँहरू त हाम्रो हो नि सोल्टी।
हो र।
हजुर।
सोल्टिनी एकदम राम्रो ठाउँ रहेछ। म तपाईँको एउटा फोटो खिचिदिन्छु ल, तपाईँको टक्कसँगले गाउँहरू पनि देखिने गरी है।
ए हुन्छ नि।
तपाईँकै फोन दिनु ल।
ए हुन्छ।
आहा सोल्टिनी कति राम्री देखेको हो। तपाईँको पछाडिको ब्याकग्राउन्ड, तपाईँको गाउँ सम्झना स्वरूप एउटा चाहिँ मजाले फोटो खिचेर राखेको छु। कहिले पनि मलाई नबिर्सिनु होला, यो फोटो हेरेर भए पनि सम्झिनु है त मेरो सोल्टिनी।
ए हुन्छ नि सोल्टी।
हेर्नु न सोल्टिनी कति राम्रो आउनुभएको छ तपाईँ फोटोमा।
अँ है साँच्चै है, धन्यवाद तपाईँले फोटो खिचिदिनु भएकोमा।
हुन्छ।
अब त जाउँ होला है, तल दिदी दाईहरूले पनि पर्खिराख्नु भएको छ होला।
ए ला साँच्चै मलाई त तिमीसँग यता आइसक्यो त म त सबै बिर्सेर हो, के पो भएको? होइन जानु र मलाई त जानै मन लागेको छैन।
होइन जाउँ जाउँ, तल दाईहरूले पनि पर्खिराख्नु भएको छ होला।
जानु कि हो? के साह्रो जाडो है सोल्टिनी यहाँ त।
अँ रहेछ।
ए हाम्रो दाईहरू पनि यत्तिकै हुनुहुँदो रहेछ पर्खिनु, म त अघि जानुभयो होला भनेको त। ओ खाओते दाई अब त जाउँ होला हौ, ढिलो भइसक्यो जस्तो लाग्यो त हौ मलाई त। जाडो जाडो पनि हुन थाल्यो।
ए हो बल्ल सम्झिस् है, यत्रो बेर पर्खिँदा पर्खिँदा। ल ल ल ढिलो पनि भयो, जाउँ न अब जानुपर्छ, ल जाउँ न। साथीहरू पनि आएछन्, जाउँ है अब हामी पनि, ल ढिलो पनि भयो होइन।
हुन्छ।
त्यही त है, साह्रै हावा चल्दो रहेछ है यो ठाउँ।
सबैजनासँग भेट भएर रमाइलो भयो।
अँ रमाइलो भयो आज, धान पनि नाच्यो। ओ दाजु के दरो गफ हानेको के हो केटा?
अनि के हो के हो? होइन हौ, तैँले चाहिँ बरु हानिस होला गफ कि घर जाने कि सिधै घर जाने विचार छ कि के हो?
ए
घरतिर कोही कोही साथी लाने छ कि क्या हो विचार?
त्यस्तो मेरो त त्यस्तो छैन कि तेरो छ हौ विचार, लैजाउँ भने लैजाउँ है।
हो र? ए म चाहिँ नि
है के केटा पहिलो भेटमै केटो निकै डुब्यो मायामा, के गर्ला जस्तो।
हैट त जति चाहिँ छुइनँ ल।
है केटाले गर्छ। ओ तान्छु ल अब ढिलो पनि भयो, अब चाहिँ घर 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 जानुपर्छ है।
हुन्छ
ल जाउँ है ल अब घर।
ल।